मेयर साहबको वाइफलाई पनि देखेँ होइन, कहीँ कतै त हल्ला पनि थियो कि यो फिल्ममा त मेयर साहबले गीत गाउँदै त हुनुहुन्छ नै, प्लस उहाँको लगानी पनि छ भनेर।
मेयर ज्यूको लगानी छ भने त खुल्ला भन्थ्यो नि, पैसै नभएको मान्छेले लगानी गर्छ। म्याम त अब यो हामीले हाम्रो एउटा शुभेच्छा दिनलाई, आशीर्वाद दिनलाई हामी एउटा घरभित्रको मान्छे भएर पारिवारिक सम्बन्धले आउनु भएको हो। मेयर साहबले फिल्ममा लगानी पैसा उहाँसँग छ जस्तो मलाई लाग्दैन। ल हामी जति एकजुट त कोही पनि छैन जस्तो लाग्छ मलाई होइन। फुटेको भन्दाखेरि त चिरा पर्नु पर्ने हो, छैन। कलाकारहरू धेरै हुनुहुन्छ, उहाँहरूलाई त्यो पेमेन्ट गर्नलाई नै नपुग्ने अवस्था भयो क्या हाम्रो। मेन चाहिँ समस्या त्यो हो। अब हामी आफै टुवा पर्ने न्युज चाहिँ नआइदिए हुन्थ्यो भन्छु क्या म, किनभने अब होइन लगानी सगानी भन्ने मेयर साहबले फिल्ममा लगानी पैसा उहाँसँग छ जस्तो मलाई लाग्दैन। लगानी गर्ने पैसा मेयर साहबसँग हामीसित थियो भने हामीले प्रड्युसर भनेर राख्नै पर्दैन थियो। हामीसँग सुशील कडेरिया प्रड्युसर हुनुहुन्छ, उहाँकै पैसा हो, उहाँले लगानी गरिरहनु भएको हो। उहाँ युवा व्यवसायी हुनुहुन्छ। म्याम त अब यो हामीले हाम्रो एउटा शुभेच्छा दिनलाई, आशीर्वाद दिनलाई हामी एउटा घरभित्रको मान्छे भएर पारिवारिक सम्बन्धले आउनु भएको हो। त्यस्तो लगानी गरेर आउनै पर्छ भन्ने होइन नि त।
लुकाउनु भएको त होइन नि यो कुरा, मेयरज्यूको लगानी?
होइन, किन लुकाउने? मेयर ज्यूको लगानी छ भने त खुल्ला भन्थ्यो नि, पैसै नभएको मान्छेले लगानी गर्छ, कस्तो कुरा गर्नुभयो? होइन, यो वाहियात कुरा हो।
र भन्नुभयो नि सुशीलजीको नाम राखिराख्दाखेरि कतै तपाईँले रियासा दाहालको नाम छुट्याउनु भएको जस्तो लागेन प्रड्युसरमा?
होइन होइन, रिया हल्ला गर्नेले गर्न पाउँछ नि त, हल्ला गर्नेको पछाडि लाग्दिनँ नि त म।
यो पनि हल्ला छ है।
एथेन्टिक कुरो त मलाई थाहा छ नि त। मेरो सिनेमा रियासा दाहालले लगानी गर्नुभएको भए उहाँलाई लगानीमा अहिले प्रड्युसरमा नाम आएन भने रियासा बहिनीले मलाई मार्थ्यो। मैले लगानी गरेँ मेरो नाम आउँदैन भन्छ नि बहिनी। बहिनी पनि यही इन्डस्ट्रिजकै हाम्रो कलाकार हो। होइन, उहाँको पनि लगानी होइन, हाम्रो सुशील कँडेल सरको सोलो लगानी हो। र उहाँले नै हाम्रो टेन्टेटिभली निस्किने बजेटमा चाहिँ उहाँ स्क्रिप्ट हेरेर एग्री भएर ल यो फिल्ममा म लगानी गर्छु भनेर गर्नुभएको हो। त्यसमा हामीले कसैलाई लगानी गर्नलाई यो फिल्मबाट यति यस्तो हुन्छ भनेर आश्वासन दिएर भयङ्कर ठुल्ठुला सपना देखाएर गरेको पनि छैनौँ। हामीले स्क्रिप्ट हेर्नु, चित्त बुझ्छ गर्नु, चित्त बुझ्दैन नगर्नु भनेपछि उहाँले पढ्नुभयो, 4-5 दिन लगाएर स्क्रिप्ट पढ्नुभयो, ठिक छ यतिको फिल्ममा म लगानी गर्छु भन्नुभयो, त्यसरी गरेको हो। त्यसमा अब यो अन्य विषयवस्तुहरू जोड्नु राम्रो होइन कि। जस्तै अब अस्ति एउटा कुन न्युजमा पनि आएको थियो, रियासाको लगानी भन्दै आएको थियो, अर्को कहाँ आएको थियो होइन।
हो, न्युजहरू आएको।
त्यो चाहिँ किनभने अब हामी आफै टुवा पर्ने न्युज चाहिँ नआइदिए हुन्थ्यो भन्छु क्या म। किनभने अब आउनु त पर्छ समाचार, तर सही सत्य समाचार सम्प्रेषण हुनुपर्छ भन्छु म चाहिँ।
तपाईँले भन्नुभयो अब खुलेर यो सत्य, अब धेरैजनाले न्युज पनि बनाउनुहुन्छ होइन,
त्यही हो सत्य यो, किनभने झुटो बोलेको रहेछु भने पछि झुटो बोलेको खण्डमा यही न्युज अगाडि ल्याउनु न, पर्दाफास भइहाल्छ नि। खुल्ला छ त, खिच्नु भएको छ नि होइन।
तर हाइप पनि त भयो नि त फिल्मको नामको। अब बालेनजी र रियासाजीको हुन्छ नि लगानी भनेपछि एक किसिमको हाइप।
होइन, हाइपको कुरो भन्दा पनि फिल्म राम्रो बन्नुपर्छ क्या। अहिले हाइप चरम बनाएर फिल्म हेर्ने बेला चाहिँ नरम भयो भने काम छैन। बरु अहिले नरम हुने फिल्म चाहिँ चरम बनाउनुपर्छ भन्छु म होइन। त्यही भएर चाहिँ हाइपको लागि त्यतिसम्म नचाहिँदो काम पनि गर्ने मान्छे होइन म।
हस्, thank you so much. अडियन्सलाई केही छ?
अब दर्शकहरूलाई त मैले मेरो कर्म, मेरो काम, मेरो कलाकारिता उहाँहरूले रुचाइदिएर, मन पराएर, माया गरेर सम्भवतः आजसम्म एउटा पनि no hated message, no hated react, धेरैजनाले माया गर्नुहुन्छ, फलो गर्नुहुन्छ, तपाईँको मेरो कलाकारिताको प्रशंसा गर्नुहुन्छ। अनि उहाँहरूले नै बनाइदिएको व्यक्ति हो म। र मैले चाहिँ अब यो सिनेमाको जुन एउटा नेतृत्व गरिरहँदा, एउटा क्याप्टेनसिपको भूमिका गरिरहँदाखेरि मेरो यो कर्मलाई मैले उहाँहरूको टेस्टलाई अन्तरात्मादेखि बुझेर सिनेमा बनाउँछु र मेरो सिनेमालाई पनि उहाँहरूले अन्तरात्मादेखि बुझेर एउटा ग्रहण गरिदिनुहुन्छ भन्ने अपेक्षा छ। सबैजना आदरणीय दर्शक महानुभावहरूलाई नमस्कार।
एउटा कुरा ठ्याक्कै फेरि सोध्न मन लाग्यो कि तपाईँको आज यत्रो ठुलो दिन होइन, सकिगनीको टिममध्ये एकजना मात्र आउनुभयो कि दिपक घिमिङ सर।
हजुर हजुर, मैले यस्तो अब यसो होइन मैले इन्भिटेसन सबै साथीहरूलाई इन्भिटेसन पठाएको छु।
अब यो हुन्छ नि यसरी हेर्दाखेरि पनि टिम साँच्चै अब यस्तो ठुलो कुरामा।
मेरो वाट्सएपमा अहिले तपाईँको अगाडि देखायो भने देखाउँछु म होइन। सबैजना आउने क्रममा हुनुहुन्थ्यो, कोही आउँदै हुनुहुन्छ भने पनि सुने हो मैले होइन। तर अब इन्भिटेसन गर्ने काम हो, बोलाउने काम हो मेरो। अब उहाँहरू आउने नआउने भनेको उहाँहरूको केही प्रब्लम भयो कि, केही समस्या भयो कि, ढिला उठ्नुहुन्छ कि, प्रायः साथीहरूको ढिला उठ्ने समस्या छ कि। मेरो साथीहरूको मैले त 12-15 वर्षसम्म बिताएको साथीहरू हो नि त, ढिला उठ्ने बानी भएको कारणले गर्दाखेरि होला भन्छु म। अब अरू त मलाई जान्दिनँ। म इन्भिटेसन गर्ने काम मेरो हो, मैले गरेँ। अब आउने नआउने त उहाँहरूको कुरा हो नि।
हस्, thank you so much दाइ र बेस्ट विसेस।
हस्, thank you. मार्केटमा पनि रेभिन्यू अलि लो छ, अनि हामीले डिजिटल मार्केटको रेभिन्यूबाट सिरियल बनाइराखेका हो।
अनि डिजिटलबाट आउने रेभेन्यू पनि घट्दै जाने, अनि टेलिभिजनबाट पनि पैसाहरू त्यो जुन खालको हामीले प्रडक्सन भ्यालु पनि नआउने हिसाबको चिजहरू भइसकेपछि चाहिँ हामीसँग ठुलो टिम छ क्या। अनि कलाकार साथीहरू धेरै हुनुहुन्छ, प्राविधिक साथीहरू धेरै हुनुहुन्छ। हामी टाढा गएर सुटिङ गर्थ्यौँ, हामीसँग टेक्निसियन साथीहरू पनि धेरै हुनुहुन्थ्यो, कलाकारहरू धेरै हुनुहुन्छ। उहाँहरूलाई त्यो पेमेन्ट गर्नलाई नै नपुग्ने अवस्था भयो क्या हाम्रो मेन चाहिँ समस्या त्यो हो। र पनि अझै पनि कुनै एजेन्सीहरूले ल हामी बनाउँछौँ, हामी तपाईँहरूको सिरियललाई ल्याउँछौँ भनेर आउनुभयो भने खुल्ला छ, हामी गर्छौँ।
आज यो शुभ मुहुर्तमा धेरैजनाले तपाईँहरूलाई हुन्छ नि आशीर्वाद दिन आउनुभयो र साथै मैले मेयर साहबको वाइफलाई पनि देखेँ होइन, कहीँ कतै त हल्ला पनि थियो कि यो फिल्ममा त मेयर साहबले गीत गाउँदै त हुनुहुन्छ नै, प्लस उहाँको लगानी पनि छ भनेर, के हो? त्यही भएर हुन्छ नि मेयर साहब नआएर उहाँको वाइफ आउनुभएको,
होइन, लगानी सगानी भन्ने मेयर साहबले फिल्ममा लगानी पैसा उहाँसँग छ जस्तो मलाई लाग्दैन। लगानी गर्ने पैसा मेयर साहबसँग हामीसित थियो भने हामीले प्रड्युसर भनेर राख्नै पर्दैन थियो। हामीसँग सुशील कडेरिया प्रड्युसर हुनुहुन्छ, उहाँकै पैसा हो, उहाँले लगानी गरिरहनु भएको हो। उहाँ युवा व्यवसायी हुनुहुन्छ। र म्याम त अब यो हामीले हाम्रो एउटा शुभेच्छा दिनलाई, आशीर्वाद दिनलाई हामी एउटा घरभित्रको मान्छे भएर पारिवारिक सम्बन्धले आउनु भएको हो। त्यस्तो लगानी गरेर आउनै पर्छ भन्ने होइन नि त।
लुकाउनु भएको त होइन नि यो कुरा, मेयरज्यूको लगानी।
होइन, किन लुकाउने? मेरो जिउको लगानी छ भने त खुल्ला भन्थ्यो नि, पैसै नभएको मान्छेले लगानी गर्छ, कस्तो कुरा गर्नुभयो? होइन, यो वाहियात कुरा हो।
र भन्नुभयो नि सुशीलजीको नाम राखिराख्दाखेरि कतै तपाईँले रियासा दाहालको नाम छुट्याउनु भएको जस्तो लागेन प्रड्युसरमा, यो पनि हल्ला छ है।
होइन होइन, हल्ला गर्नेले गर्न पाउँछ नि त, हल्ला गर्नेको पछाडि लाग्दिनँ नि त म। एथेन्टिक कुरो त मलाई थाहा छ नि त मेरो सिनेमा। रियासा दाहालले लगानी गर्नुभएको भए उहाँलाई लगानीमा अहिले प्रड्युसरमा नाम आएन भने रियासा बहिनीले मलाई मार्थ्यो। मैले लगानी गरेँ मेरो नाम आउँदैन भन्छ नि बहिनी। बहिनी पनि यही इन्डस्ट्रिजकै हाम्रो कलाकार हो। होइन, उहाँको पनि लगानी होइन, हाम्रो सुशील कँडेल सरको सोलो लगानी हो। र उहाँले नै हाम्रो टेन्टेटिभली निस्किने बजेटमा चाहिँ उहाँ स्क्रिप्ट हेरेर एग्री भएर ल यो फिल्ममा म लगानी गर्छु भनेर गर्नुभएको हो। त्यसमा हामीले कसैलाई लगानी गर्नलाई यो फिल्मबाट यति यस्तो हुन्छ भनेर आश्वासन दिएर भयङ्कर ठुल्ठुला सपना देखाएर गरेको पनि छैनौँ। हामीले स्क्रिप्ट हेर्नु, चित्त बुझ्छ गर्नु, चित्त बुझ्दैन नगर्नु भनेपछि उहाँले पढ्नुभयो, 4-5 दिन लगाएर स्क्रिप्ट पढ्नुभयो, ठिक छ यतिको फिल्ममा म लगानी गर्छु भन्नुभयो, त्यसरी गरेको हो। त्यसमा अब यो अन्य विषयवस्तुहरू जोड्नु राम्रो होइन कि। जस्तै अब अस्ति एउटा कुन न्युजमा पनि आएको थियो, रियासाको लगानी भन्दै आएको थियो, अर्को कहाँ आएको थियो होइन।
हो, न्युजहरू आएको।
त्यो चाहिँ किनभने अब हामी आफै ट्वाँ पर्ने न्युज चाहिँ नआइदिए हुन्थ्यो भन्छु क्या म, किनभने अब
पक्कै पनि हामीले कलाकारलाई भेट्यौँ, टिम सबै देख्यौँ, तर सकिगोनीको टिम धेरै देखेनौँ कि।
अनि सकिगोनीको टिम सकिगोनीमा देख्नु भएको छ। अनि यहाँ पनि यो सिनेमामा चाहिँ कास्टिङ डिरेक्टरले कास्ट गर्ने क्रममा यसको टिम नराख उसको टिम नराख भन्ने, म त सबैभन्दा ठुलो त आफ्नो सकिगोनी टिमलाई प्रायोरिटीमा राख्ने मान्छे हो होइन। सकभर यहाँ फिट हुने पात्रहरू सकिगोनी टिमबाट भयो भने सबै सकिगोनी टिमबाटै हुनुहुन्थ्यो। हाम्रो सकिगोनीबाट मुन्नी बहिनी त भइसक्नु भएको छ नि त, उहाँ फिट हुनुभयो, कास्टिङ डिरेक्टरले राख्नुभयो। अनि मैले चाहिँ यो मेरो मान्छे यो यसलाई राख्नै पर्छ भन्ने हुँदैन। स्क्रिप्ट बुझाएर कास्टिङ डिरेक्टरले चाहिँ ल यो रोलमा यो उहाँलाई फिट हुन्छ भनेर ल्याइसकेपछिको पिरियडमा यहाँ पनि मभन्दा अझ झन् लेयर लेयर साथीभाइहरूले अडिसन, वर्कसप, प्र्याक्टिस गराएर आज हाम्रो मुहुर्त भयो। तर यो हाम्रो आजभन्दा 6 महिना अगाडिदेखिको पुरै तयारी भएर गरिएको काम हो। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ टिम छुट्ने, टिम आउने, टिम रहने, टिम नरहने भन्दा पनि अब स्क्रिप्टमा कथामा कुन पात्र फिट हुन्छ भन्ने कुरा चाहिँ मेजर हो जस्तो लाग्छ।
किन तपाईँहरूलाई मात्र खालि यो आरोप लाग्छ कि टिम किन फुटेको, यो कुरा उहिलेदेखि कि अहिलेसम्म पनि स्टिल टिम किन फुटिरहेको छ, टिम एकजुट छैन भनेर आइरहेको जस्तो लाग्छ यो कुराहरू।
खोइ फुटेको भन्ने हामी जति एकजुट त कोही पनि छैन जस्तो लाग्छ मलाई होइन। फुटेको भन्दाखेरि त चिरा पर्नु पर्ने हो, छैन। फुटेको भने त अब कस्तो भने अब 2-4 दिन भेट नहुँदैमा म यता काममा बिजी भएँ, साथीहरू बाहिर विदेशतिर जानुभयो, अनि अब हाम्रो कन्भर्सेसन फोनमा कुराकानी म्यासेजमा भइरहन्छ, अनि भेट भएन सँगै देखिने सधैँ सँगै हिँडिरहनुपर्छ भन्ने पनि होइन नि त। अनि हामी चाहिँ सम्बन्ध फुटेको टुटेको तथापि नाना थरी जुन कुराहरू आइरहेछ त्यो होइन। हामी टिममै छौँ, हामी सबैजना साथीहरू सरसल्लाहमै छौँ। त्यो भन्नलाई त जे पनि भन्न पाइहालियो नि।
अब तपाईँ त झन् बिजी हुनुभयो होइन, अब सकिगोनीलाई तपाईँहरूले एकछिनको लागि ब्रेक भनेर राख्नु भएको थियो, कहीँ कतै सुनेको थियो कि अब सधैँको लागि नै सक्यो त्यो सिरियल चाहिँ, अब चाहिँ आउँदैन, बन्द भयो भन्ने सुनेको थियो, के हो यो?
त्यो यस्तो हो, नआएसम्म सधैँको लागि बन्द हो होइन, आएपछि आइहाल्छ। पहिला सिजन 1मा पनि त्यही हल्ला आएको थियो, सिजन 2मा पनि 6 महिना रोकेर आएको थियो।
तर अहिले त बन्दै अब
अब अहिले सिजन 3 भर्खरै 2-3 महिना भयो हाम्रो ब्रेक भएको होइन। त्यो पनि तपाईँको हामीले बिचमा बन्द गरेको होइन। हाम्रो चाहिँ त्यो एग्रिमेन्ट, एजेन्सीसँगको एग्रिमेन्ट चाहिँ सकिएपछि बन्द भएको हो होइन। अब फेरि नयाँ गर्नलाई, फेरि नयाँ चिजलाई अब समस्या के परिदिएको भने तपाईँको सिरियल गर्दाखेरि अब अहिले टेलिभिजन मार्केटहरू एकदम स्लो छ, अनि डिजिटल मार्केटमा पनि रेभिन्यू अलि लो छ। अनि हामीले डिजिटल मार्केटको रेभिन्यूबाट सिरियल बनाइराखेका हो, अनि डिजिटलबाट आउने रेभिन्यू पनि घट्दै जाने, अनि टेलिभिजनबाट पनि पैसाहरू त्यो जुन खालको हामीले प्रडक्सन भ्यालु पनि नआउने हिसाबको चिजहरू भइसकेपछि चाहिँ हामीसँग ठुलो टिम छ क्या, अनि कलाकार साथीहरू धेरै हुनुहुन्छ, प्राविधिक साथीहरू धेरै हुनुहुन्छ।
हजुर।
हामी टाढा गएर सुटिङ गर्थ्यौँ, हामीसँग टेक्निसियन साथीहरू पनि धेरै हुनुहुन्थ्यो, कलाकारहरू धेरै हुनुहुन्छ। उहाँहरूलाई त्यो पेमेन्ट गर्नलाई नै नपुग्ने अवस्था भयो क्या हाम्रो मेन चाहिँ समस्या त्यो हो। र पनि अझै पनि कुनै एजेन्सीहरूले ल हामी बनाउँछौँ, हामी तपाईँहरूको सिरियललाई ल्याउँछौँ भनेर आउनुभयो भने खुल्ला छ, हामी गर्छौँ।